साथी भएर घरमा बुढो नि, त्यही भएर मार्छन् भने म साथीकै गाइजहरू मैले मेरै बुढो राम्रो छ ल। Welcome to my YouTube channel new video. I सबैजना सन्चै हुनुहुन्छ होला। सङ्गीता सुनार युट्युब च्यानल हजुरहरूलाई फेरि पनि स्वागत छ। उपस्थित भइसकेकी छु म यति राम्रो भएर भन्ने राम्रो नराम्रो त कुरै नभएर माना म भ्लग स्टार्ट चाहिँ हलदेखि गर्दैछु। हलदेखि यो चाहिँ हाम्रो दाइको हल, यो चाहिँ हाम्रो दाइको टिभी, यो चाहिँ रुम दाइको हजुरबाको यो बाथरुम। अनि भाउजूहरू चाहिँ रेडी भइसक्नु भएको छ। जहिले पनि म हतार भ्लग स्टार्ट गरेर जहिले पनि हतार अन्त ढुक्क साथ गर्दैछु कि म, किनकि घुम्न जाँदैछु। हाम्रो ठुलो दाइ भाउसँग हिजो गएँ, आज दोस्रो दिन फेरि कान्छा दाइ कान्छा भाउसँग घुम्न जाँदैछु। कहाँ कहाँ जाँदैछु, के के गर्दैछु देखाउनेछु हजुरहरूलाई। म चाहिँ रेडी भइसकेको छु। कुन्टु ए ओए ओ मेरो दाइको छोरा हेर्न कति क्युट छ। हेलो हेलो आऊ। अनि म चाहिँ घर जानुपर्छ। मेरो बुढाको चाहिँ म हिँड्ने भोलिपल्ट नै खुट्टा भाँचेको छ अरे, त्यही भएर म चाहिँ घर जानुपर्छ। त्यही भएर धेरै घुम्न पाउँदिनँ। म चाहिँ एक महिनाको लागि भनेर आएको थिएँ, अब जम्मा 2 दिन बाँकी घर जानको लागि। अब कहाँ जानेछु के गर्नेछु देखाउनेछु, हेर्न नभुल्नु होला। लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। Let's go. हामी चाहिँ घरबाट निकाल्यौँ, अब घुम्न जाँदैछौँ। यो चाहिँ मेरो भाउजूको घर, दाइ भाउजूको घर। कस्तो छ साथीहरू? अर्को हर यहाँ देख्नै सकिन्न क्या, दाइ भाउजू घर अर्को हर हेर्न सकिन्न क्या। हिरोनी हुनुभयो त हेर्ने, यता हेर, यिनी फेरि लजाएको लजाइ गर्छन्। हामी चाहिँ निस्क्यौँ, अब जाँदैछौँ। अब अलि अगाडि गएर गाडी चढ्नुपर्छ, गाडीमा जानुपर्छ। बोल्नु न, आज कस्तो हिरोइन देखेको
के भन्नु
केही बोल्नु न, कहाँ जाँदैछौँ हामी? दाइले कहाँ लैजानु थाहै छैन,
थाहै छैन कहाँ हिँडेको।
दाइले कहाँ लैजानु थाहै छैन। दाइले पनि क्या हो देखाउनु पऱ्यो के अरे, उसबाट के भन्छ मोबाइलबाट देखाउनु पऱ्यो, नेटबाट। कहाँ लैजानु थाहा छैन, जहाँ जाने छ उहीँ देखाउने छौँ है त। Let's go. त्यहाँ गाडीमा चढ्यौँ साथीहरू, अब गाडीपछि जाँदैछौँ। कहाँ जाँदैछौँ जान लागेको छौँ। यहाँ चाहिँ एकदम भिडभाड रहेको छ गाडीहरू।
गाडीबाट उत्रेर अब जाँदैछौँ भित्र। कस्तो छ तपाईँहरूलाई देखाउने छु। यिनी मेरो भाउजूको बहिनी, हेर हेर हेर, यिनी भाउजूको बहिनी, यिनी भाउजू, यिनी दाइ, यिनको मन्टो हामी चाहिँ भित्रको लागि सामान किन्दै हुनुहुन्छ हाम्रो दाइ भाउजूले चाहिँ। दाइ त अन्त बाबु यता भुन्टे, यिनीहरूको छोरा होइन है, उहाँको छोरा होइन भन्ने अरे। हजुरलाई कलरै सुहाउन्न, भाउजूलाई पनि सुहाउन्न। कसको छोरो होला यो? यता बाबु चाइनिजको चाहिँ। हामी चाहिँ अब भित्र जाँदैछौँ। गोलगप्पे पनि खाइयो। यिनी धेरै लजाउने के झै लाग्ने, कति लजाएको यता। हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ। यहाँ चाहिँ कति राम्रो रुख निमको। यहाँ बहुत भीड़ है। ये टिकट काउंटर है, पर अच्छा नहीं आ रहा है, क्यों नहीं आ रहा है? ये टिकट काउंटर है। हमारा भाई टिकट काट्ने के लिए गए हैं।
चाहिँ भित्र प्रवेश गऱ्यौँ। अब हामी भित्र गएर के के छ कसो छ तपाईँहरूलाई देखाउने हजुरहरूलाई, हेर्न नभुल्नु होला।
उताबाट हिँडेर आएको भनेको थियो नि त। अघि भयो भाइ
अगाडि गएर देखाउने छु है त। गाइजहरू कुकुरहरू कसरी सोध्यो।
There was a kind of introduced a new cartridge.
हामी चाहिँ भित्र प्रवेश गरिसकेका छौँ साथीहरू। तर यसको नाम मलाई थाहा भएन, दाइलाई थाहा छ, दाइलाई सोध्छु भन्ने अरे। हाम्रो भाउजूले चाहिँ भ्लग स्टार्ट गर्ने हो भन्नु थियो। हेलो गाइज के भन्नुभयो अरे, फेरि भन्नु त, के भन्नुभयो अघि भन्नु न, के भन्नु थियो अरे?
बिर्से।
हजुर भ्लग स्टार्ट कसरी गर्ने भन्नु थियो अरे? इङ्ग्लिसमा बोल्नुभयो थियो अहिले। हामीलाई यो चाहिँ नाम थाहा भएन के भन्छ नि। यहाँ चाहिँ धेरै गोराहरूकै गोरेहरू हो, यस्तो गोरेहरू घुम्न आउनु रहेछन्। हामी पनि घुम्न जाऊँ न त भनेर आज घुम्न आएको छौँ। भित्र कस्तो छ तपाईँहरूलाई देखाउँछु, हेर्न नभुल्नु होला है त साथीहरू। Let's go. प्रवेश गरिसक्यौँ साथीहरू।
मेरो मुख हेर्दैन नि त्यो नमानेको।
यस्तो रहेछ यहाँ चाहिँ, यतातिर फेरि यस्तो रहेछ, यतातिर यस्तो रहेछ। हामी घुम्न आएको चाहिँ यहाँ यसमा हेर्नुहोस् गाइजहरू, पहिला पहिलाको भाँडाहरू, यो कुल्पी यस्तो रहेको छ यहाँ चाहिँ। अब चाहिँ हामी बाहिर निस्किँदैछौँ। बाबु बाबु यहाँ फोटोसुट हुँदैछ। यहाँ चाहिँ यस्तो रहेको छ मुसलमानहरू, यहाँ चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ यो के भन्छ दाइ, अरे यो के अरे मकमारा। हामी चाहिँ मकमारा घुम्न आएको छौँ है साथीहरू। यहाँ चाहिँ यस्तो रहेको छ, यो चाहिँ टेम्पल। हामी चाहिँ यहाँ घुम्नको लागि आएको छौँ। बाहिर दाइ भाउजू फोटो खिच्दै हुनुहुन्छ। अरू चाहिँ म पछि देखाउँछु है त। चाहिँ म यहाँ मान्छेहरू गाडेको ठाउँ देखाउन चाहन्छु, हेर्नुहोला। यहाँ चाहिँ मान्छे गाडेको हो नि त, यो चाहिँ मान्छे गाडेको ठाउँ। यो पुरै यहाँ यो मान्छेहरू गाड्ने ठाउँ रहेछ। यहाँ चाहिँ पहिला पहिलाको मान्छेहरू। अनि बाहिर चाहिँ यस्तो रहेको छ, घामले गर्दाखेरि कस्तो कस्तो आएको छ। अब चाहिँ हामी यहाँदेखि सिँढी चढ्नुपर्छ माथि। ए भरै यो सिँढी रहेको छ। यो सिँढी जिना चढ्दैछ हामी चाहिँ। भरे कति सिधा हो खारै, एकदम थाहा छ। हेर्न चाहिने उकालो नसकेर यस्तो गाह्रो भयो। माथि चाहिँ यस्तो रहेको छ,
मान्छे गाडेको
माथि माथि पनि यहाँ पनि मान्छे गाडेको गरे नै मुसलमानहरूलाई। यहाँ चाहिँ मुसलमानहरूलाई गाडेको छ। यस्तो रहेको छ। यता चाहिँ यहाँ चाहिँ पहिला पहिला पहिलाको मान्छे गाडेको अरे। यो चाहिँ यस्तो रहेको छ, पुरै मान्छेहरू गाडेको। तपाईँलाई यहाँ तल देखाउँछ कस्तो छ भनेर। कृपया रेलिङ से दूर होइए। हो यहाँ त अब यति डराइन फेरि, यहाँ खाल्टो रहेछ धन्न लोटेर म। यहाँ चाहिँ मुसलमानलाई गाडेको है गाइजहरू। यहाँ चाहिँ मान्छेहरू मरेर यस्तो छतमा पनि राख्ने हेर्न। यस्तो हाम्रो ड्राइभर चाहिँ उता आउँदै हुनुहुन्छ, पुरै मान्छे राखेको ठाउँ। दाइ भनिदिनु त यहाँ के हो अरे,
हुमायूँ का टम,
अनि यहाँ के गरेको, यो यिनीहरू के हो त?
यो कब्र हुन् मान्छेहरूका
अनि
पहिलाको पुराना जो मुसलमानहरू थिए जसले यहाँ शासन गरेको थिए तिनका कब्रिस्तान मतलब मकबराहरू
मान्छे मरेर राखेको ठाउँ होइन यो मान्छे मरेर।
राखेको। यहाँ यस्ता करिब करिब 100 भन्दा पनि धेरै छन् मान्छे गाडे छन् अरे क्या यहाँ।
ए
100वटा मान्छे भन्दा पनि धेरै गाडे छन् अरे यहाँ। अब हामी यो भित्र जाने हो, भित्र गएर ठुलो कब्र हेर्ने हो अहिले।
यो कस्तो यसभित्र
ल आइयो हुमायूँ टम,
हुमायूँको मकरा, मकरा भनेको मैले टम होइन, हुमायूँ टम।
हुमायूँ टम कति हाल्ने
हाँ तो बनाओ भिडियो, आज है बनाने का काम है, बनाओ। हम सर घूम रहे हैं। मलाई झ्याउ लाग्छ गाइजहरू। यहाँ चाहिँ मुसलमानलाई पहिला पहिलाको मुसलमानलाई गाडेको ठाउँ, कम्तीमा 100वटा छ अरे के लासहरू होइन। अनि यहाँ चाहिँ गाडेको ठाउँ सबै घुम्न आउने कि धेरै जस्तो मुसलमानहरू अब आफ्नो उसो भएपछि त आफू आइन्छ नि त। जस्तै हाम्रो पनि हामी मर्ने ठाउँ अब हाम्रो पनि भए त हामी पनि आउँछौँ नि त होइन। त्यस्तै धेरै। अनि तल यस्तो रहेको छ, रोक्नु है म तपाईँहरूलाई देखाउने छु। देखो ऐसा रहता है इधर। हाम्रो भाउजूहरूले धेरै टिकटक र इन्स्टाग्राम फोटो धेरै फोटो खिच्नु भएको छ उहाँहरूले चाहिँ। मलाई चाहिँ आज कुनै किन फोटो खिच्न मन लागेको छैन, केही गर्न मन लागेको छैन। म त यसरी ल हिरो हिरोइनलाई यहाँ, ल हिरो हिरोइनलाई।
यो पनि त्यही हो, मकबरा।
यो पनि मकरा
मकबरा भनेकै टम भन, टम।
मकबरा टम मकबरा टम।
आउनु त म सबैको भिडियो बनाउँछु।
आउनु न तपाईँहरूको म भिडियो बनाउँछु। उहाँले उहाँ युट्युब च्यानल खोल्छु भने गर्नु त, भिडियो बनाउँदै बनाउनु अनि कसरी युट्युब च्यानल खोल्नुहुन्छ?
ल भन, जाने भन,
Hi guys, welcome to my channel भन्ने। अरू के भन्ने त?
के
यो चाहिँ हुमायूँको मकबरा हो भन्ने।
भन्नु त, भन्नु त, भन्नु
नाच आउनु के त्यसो? हेर्नु यहाँ।
नाचौँ त ल। ओ इन्डियामा आएर नेपालको गीतमा, नेपालको गीतमा
यहाँको पार्कबाट राम्रो आउँछ क्या भिडियो।
तेरी
तिमी र माया कहीँ तारा भन्नु र।
भयो
यो मकरा कि मकरा हो दाइ, हाँसेको हाँसेको गर्नुहुन्छ के हो भन्दाखेरि त्यही मकै हो कि के हो, ठाउँमा पनि घुमियो।
मकै।
ल गाइजहरू, भित्र चाहिँ म गएन क्या। फेरि तल जानु दाइ, त्यो तल
लगभग आज एउटा पनि ठाउँ छैन होला कि सायद उस गरेको।
ल हिँड्नु तल झन् दाइ।
यहाँ
अब हामी तल झर्दामै गाई तल गएर देखाउँछ। ओके लागेको धेरै हिँड्दा हिँड्दा हिँड्दै हिँड्नु पर्ने रहेछ, यहाँ चाहिँ गाह्रो रहेछ हौ गाइजहरू। ल let's go देखाउनु। गाइज हामी चाहिँ यो सबै घुमिसक्यो। अब चाहिँ हामी घर जान लागेको। घुमाइ चाहिँ धेरै उहाँको बुढाबुढीको धेरै सुट भयो, त्यही भएर भिडियो गराउन पाइएन। मोडल भएर गाह्रो भयो। उता चाहिँ उहाँ यस्तो देखेर रुक्नु है, तपाईँहरूलाई देखाउँछु जुम गरेर।
नानी
यो प्रेम कहानी देखेर अनि यिनीहरू चाहिँ यसरी हाँसिरहेको छन्। है नानी कसरी हाँसी हौ? यो बुट्टा देखेर मलाई सही राम्रो लागेको। हामी चाहिँ अब जाँदैछौँ यो छोडेर। भाउजू त हेर्नु त ल, हजुर तिनजनाले भाउजू त हेर्नु न कति राम्रो आँखा यहाँ।
नदेखाउनु ल।
हामी चाहिँ यो हरियाली बुट्टा देख्दा कति राम्रो गाउँ जस्तै लागेको क्या।
हजुर बनाउँदै हिँड्नु क्या भ्लग।
के बनाउँदै हिँडेछु। दाईहरू चाहिँ जान लाउनु भयो, घमण्डी दाई रिसेर भन्ने हाँस्नु भएको क्या त्यहाँ गएर। हामी चाहिँ अब घर फर्किँदै फेरि यहाँ साँझमा धेरै भिडभाड हुने रहेछ गाइजहरू, अहिले भन्दा पनि धेरै भिडभाड भएको छ। अहिले चाहिँ अलि भिडभाड छैन, भर्खर चाहिँ धेरै भिडभाड छ। अब चाहिँ हामी घर फर्किन लागेको, धेरै घुम्यौँ, फोटो खिच्यौँ, अनि जान लाग्यो। हामी चाहिँ घुमेर फर्किसकेको छ। अब चाहिँ घर जान लागेको। घुम्दा घुम्दा धेरै थकी लाग्यो, आउनु घुम्दा घुम्दै थकी लाग्यो, त्यही भएर साँच्चै तर घरमा बुढो नि मार्छन् फेरि। साँच्चै तर घरमा बुढो नि त्यही भएर मार्छन् भने मैले साथीको गाइजहरू मैले
सातो पनि कट्टा हान्लान् भन्नेहरू के बुझ्दैन नि।
केही पनि जे भने पनि भयो, जस्तो गरे पनि भयो। कुर्मीहरू बेसी यिनीहरू यिनीहरूलाई जे भने पनि बुझ्दैन, यिनीहरूलाई त जे भने पनि केही बुझ्दैन।
बाबु भन न।
ए बाबु ए ल अब चाहिँ धेरै भयो, हामी चाहिँ निस्किसकेको। ल अरू चाहिँ घर गएर देखाउने छु। Let's go. घर भन्दा अब गाडीमा त आवाज आउँछ बढी, त्यही भएर आवाजले गर्दा धेरै सुनाउन भएन, अनि आवाज राम्रो आउँदैन, घ्यार घ्यार आउँछ, आवाज बुझिन्न। अब चाहिँ हामी घर जानु लाग्यो, अनि अरू चाहिँ घरै गएर भन्ने छु के के भयो कसो भयो भनेर। यिनीहरू केटाहरू चाहिँ सही मन पऱ्यो मलाई भनेर भन्ने राम्रो छैन, मेरै बुढो राम्रो छैन, हजुर हाँस्नुभयो, मेरै बुढो राम्रो छैन। यिनीहरू कोही मन पर्ने यो देशीहरू सालीहरू के राम्रो खान त ढोटीहरू हेर्नु, भाउजू राम्रो लाग्यो यिनीहरू, हेरेन हामीलाई है पछाडिको के यिनीहरू राम्रो लाग्यो, यिनीहरू राम्रो लाग्यो मलाई मन पऱ्यो। यिनीहरू चाहिँ अलिक गोरो गोरो देखेर राम्रो लाग्यो, अरू चाहिँ मन परेन भन्ने अरे। घरमा फेरि बुढोले मार्लान् भन्ने डर। अब चाहिँ हामी जान
लाज लाग्यो।
फोटोसुट हुने रहेछ है, वेशभूषा राम्ररी। ल है त, बाई। चाहिँ गाडीबाट उत्रेछौँ। अब चाहिँ बजार छ यहाँ चाहिँ। अब हामी बजार गएर आउँछौँ, सामान किन्नको लागि जाँदैछौँ। हामी चाहिँ घर गएर फेरि यस्तो सपिङ गरौँ, भोलि घर जानुपर्छ भनेर दाइ भाउसँग घुम्दै घुम्दै हिँडेछु म चाहिँ यतातिर। अहिले चाहिँ यता चाहिँ बजार लाग्छ भन्ने, बजार लाग्छ मलाई थाहा छैन है भन्ने। अरे भाउजूलाई थाहा के, भाउजू यहाँ दुलै चाहिँ गरेर बस्नु भयो, दाइसँग बस्न पाएको पक्कै। नयाँ दुलै त जो हुन्थ्यो र त्यस्तो नयाँ दुलै चाहिँ गन्ध छोराछोरी पाइसकेपछि पनि।
बस्नु भयो दाइसँग बस्न पाएको पक्कै। नयाँ दुलै त जो हुन्थ्यो र त्यस्तो नयाँ दुलै चाहिँ गन्ध छोराछोरी पाइसकेपछि पनि।
यता हेर्नु न, यता हेर्नु न, ए यताको बजार चाहिँ यस्तो रहेको छ।
भिडियो बन्द गर।
ल है त, अझै पछि देखाउँछु मैले। हामी चाहिँ यहाँ आइसक्यौँ। गाइज, हामी चाहिँ घुमेर बजार गएर पनि आइसक्यो। अब चाहिँ हामी कपडा प्याकिङ गरेछौँ, किनकि हामी घर जानको लागि अब भोलि चाहिँ हामी घर जानुपर्छ, त्यही भएर कपडा सपडा प्याकिङ गरेर अब चाहिँ रेडी हुँदैछौँ। आजको लागि यति नै। फेरि पनि नयाँ भिडियो लिएर उपस्थित हुनेछु। सङ्गीता सुनार युट्युब च्यानललाई फेरि पनि स्वागत गर्नेछु भन्दै आजको लागि यति नै। Love you all, miss you, bye bye.